Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
313 शिक्षकहरुको सुनवाई सर्यो 30 अप्रेलमा, तलब रोक्ने विषय लिएन कुनै निर्णय। मुख्यमन्त्री ममता बनर्जीलाई पठाइयो अवमानना नोटिस। सिक्किम प्रिमियर लिगको तेस्रो संस्करण आजदेखि सुरु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
गत 7 अप्रेलमा जीटीए क्षेत्रमा 313 जना शिक्षकलाई नियम विपरीत नियुक्ति गरिएको भन्दै कोलकाता उच्च अदालतले राज्य सरकारसँग वेतन रोक्नेबारे स्पष्टीकरण माग गरेको थियो। साथै उक्त मुद्दाको सुनवाईको निम्ति राज्य सरकारलाई 72 घण्टाको समय सीमा दिएको थियो। 72 घण्टाको समय सीमा समाप्तिपछि आज सुनवाई हुने बताइएको थियो, तर आज सुनवाई हुन सकेन, जहाँ तलब रोक्ने बारे पनि कुनै निर्णय लिएन। उक्त सुनवाई आगामी 30 अप्रेलमा हुने भएको छ, जसले जीटीए क्षेत्रका 313 शिक्षकहरूलाई केही राहत भएको छ। एसएससी भर्ती घोटाला मामिलामा सर्वोच्च अदालतको फैसलामाथि सार्वजनिक टिप्पणी गरेपछि पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीलाई अवमानना नोटिस पठाइएको छ। आज एनजीओ आत्मदीपको तर्फबाट अधिवक्ता सिद्धार्थ दत्तले नोटिस जारी गरेका हुन्। मुख्यमन्त्रीले गत 8 अप्रेलमा दिएको सम्बोधनमा सर्वोच्च अदालतको निर्णयको आलोचना गर्दै जागिर खोज्ने अधिकार कसैलाई नभएको बताएकी थिइन्। उनले अदालतको निर्णय शिक्षा प्रणाली नष्ट गर्ने षड्यन्त्र भएको दावी गरेकी थिइन्। नोटिसमा ब्यानर्जीको टिप्पणीलाई न्यायपालिकाप्रति अपमानजनक र अदालतको आदेशको अवहेलना गर्ने प्रयास गरेको पनि उल्लेख गरिएको छ। विविध रंगारंग सांस्कृतिक प्रस्तुतिका साथ फुटबलको महासंग्राम सिक्किम प्रिमियर लिगको तेस्रो संस्करण आजदेखि नाम्चीको भाइचुङ रंगशालाबाट औपचारिक रूपमा सुरु भएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले उद्घाटन समारोहमा एसपीएलको सुरुवातको घोषणा गरे। सिक्किम सरकारको खेल तथा युवा मामिला विभाग र एसपीएल बोर्ड अफ डाइरेक्टर्सको संयुक्त समन्वयमा आयोजित यस प्रतियोगितामा 9 दल प्रतिस्पर्धा गर्दैछन्। आजको उद्घाटन खेल थन्डरबोल्ट नर्थ युनाइटेड र सिङलिङ एफसी बीच भएको थियो। एसपीएलको ग्रान्ड फिनाले गान्तोकको पाल्जोर स्टेडियममा सम्पन्न हुने बताइएको छ। सिक्किम फुटबल संघका अध्यक्ष तथा अखिल भारतीय फुटबल महासंघको वित्तीय समितिका अध्यक्ष मेनला एथेन्पाले 35औं एसियाली फुटबल महासंघ काङ्ग्रेसमा भारतको प्रतिनिधित्व गर्न गान्तोकबाट प्रस्थान गरेका छन्। यो प्रतिष्ठित कार्यक्रम आगामी 11 अप्रेलदेखि 13 अप्रेल 2025 सम्म मलेसियाको क्वालालम्पुरमा हुने तय भएको छ। एथेन्पा एआइएफएफका अध्यक्ष कल्याण चौबे र कोषाध्यक्ष के अजयको नेतृत्वमा रहेको 3 सदस्यीय भारतीय प्रतिनिधि मण्डलको हिस्सा हुन्। यस वर्षको एएफसी काङ्ग्रेसलाई जुन जुलाई 2026मा संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने फिफा विश्वकपको 23औं संस्करणको नेतृत्वमा एक महत्त्वपूर्ण जमघटको रूपमा हेरिएको छ। सिलगढी भक्तिनगर पुलिस चौकीको सहयोगमा आसामको बंगई गाउँमा हत्याको अभियुक्त तेन्डुप लेप्चालाई पुलिसले पक्राउ गरेको छ। 10 दिनअघि असमको बंगाई गाउँमा चालकको हत्या गरी गाडी चोरेर हत्यारा भागेका थिए। मोबाइल टावरको स्थान पत्ता लगाएर सिलगढीको भूपेन्द्र नगरबाट उनलाई पक्राउ गरिएको। अभियुक्तले कार चोरी गरेर चालकको हत्या गरेको स्वीकारेका छन्। बंगाई गाउँका पुलिसले उनलाई असम अदालतमा पेश गर्ने तयारीमा छ। विगत 3 अप्रेल 2025मा गोर्खाहरूको समस्यालाई लिएर देशको गृह मन्त्रालयमा सम्पन्न भएको सभा विषय जानकारी हेतु आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तत्वावधानमा सिंहमारी केन्द्रीय पार्टी कार्यालयमा सांगठनिक सभा सम्पन्न भयो। पार्टी केन्द्रीय अध्यक्ष विमल गुरुङको अध्यक्षतामा सम्पन्न सभामा महासचिव रोशन गिरीद्वारा दिल्लीमा सम्पन्न वार्ताको विषयवस्तुहरूलाई पेश गरियो। सभामा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्यगण, गोर्खा जनमुक्ति मोर्चा भातृ संगठनका अध्यक्ष सचिव, 45वटै समष्टिबाट अध्यक्ष सचिव लगायत अन्य अन्य ठाउँबाट मानिसहरूको उपस्थिति रहेको थियो।
दिन धैर्य धारण गरेर बस्नुभएको छ, अलिक दिन धैर्य धारण गरेर बसिदिनुहोस्।
है। छिटै मिटिङ बोलाउँछ होला गभर्मेन्ट अफ इन्डियाले बङ्गाल गभर्मेन्टलाई र स्टेक होल्डर्सहरूलाई निम्त्याएर र त्यो मिटिङहरूमा चूडान्त निर्णय हुनेछ। र अर्को आयो अब त्यहाँनिर टी गार्डनको विषयमा पनि छलफल भयो, जुन चाहिँ 5 डेसिमलको कुराहरू थियो र 30% फ्री होल्ड ल्यान्डको, त्यसले गर्दा हामी भोलिको दिनमा माइनोरिटीमा पुग्छौँ भन्ने कुराहरू पनि त्यहाँनिर छलफल भयो र त्यो विषयहरूमा पनि उहाँहरूले गहनतापूर्वक लिएको छ। र अब आयो हाम्रो सङ्गठन चारपट्टि विस्तार।
धैर्य प्रकारले बसेर टन्टाला पुर घाममा।
फाँसीदेवामा भारत बङ्गलादेश सीमा गस्ती गर्ने क्रममा चट्याङ लागेर बीएसएफ जवान दीपक कुमारको मृत्यु भएको छ। बुधबार राति मेघगर्जन र चट्याङसँगै पानी परेको बेला गेट अगाडि चट्याङ लागेर उनी ढले। अन्य जवानहरूले उनलाई उद्धार गरेर अस्पताल पुर्याए, जहाँ डाक्टरले मृत घोषित गरे। मृतक जवान बिहारका बासिन्दा थिए। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको छ र शव पोस्टमार्टमका लागि उत्तर बङ्गाल मेडिकल कलेज पठाएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Baisakhi bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision हर याद को बनाए खास। Contact 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
SK life media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
गोर्खा सेवा सेनाद्वारा आयोजना भइरहेको अम्बेडकर जयन्ती समारोह अनि संवैधानिक परामर्श जो सिक्किम दार्जिलिङ एकीकरण अनि 371 एफ केन्द्रित रहेको छ। उक्त कार्यक्रममा सहभागिता जनाउन संगठनका प्रमुख संयोजक विक्रम आदि राईको तर्फबाट सबै विज्ञजनमा आग्रह अनि आह्वान गरेका छन्।
14 अप्रेल 2025 को दिन गोर्खा सेवा सेनाद्वारा आयोजित अम्बेडकर जयन्ती साथसाथै संवैधानिक परामर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्नका निम्ति म यो भिडियो मार्फत उपस्थित भएको छु। विशेष गरी अम्बेडकर जयन्ती भन्नाले मात्रै एकजना व्यक्तिको अथवा राजनीतिज्ञको जन्म जयन्ती बुझ्दैन, यसले भारतको संविधानलाई पनि जन्म दिने एकजना व्यक्तिको जन्म जयन्ती बुझ्छ। अनि त्यही भारतको संविधानले अन्य भारतीयहरूलाई जस्तै हामी दार्जिलिङवासीलाई पनि, पहाडवासीलाई पनि अधिकार दिएको छ। ब्रिटिशकालीन भारतदेखिको लिएर यता दार्जिलिङवासीले अथवा दार्जिलिङको भूभागले धेरैवटा प्रकारको संवैधानिक नाम पाए, सुरक्षा कवच पाए, हैन, धेरैवटा संवैधानिक अधिकारहरू पाए, जसको खोजी हामीले बिरलै गर्न सक्यौँ। धेरैवटा संवैधानिक अधिकारहरू त्यतिकै दबाइयो, धेरैवटा संवैधानिक अधिकारहरू त्यतिकै परिरहेको छ, किनभने त्यो संवैधानिक अधिकारको निम्ति कुनै आवाजहरू उठ्ने सकेको स्थिति छैन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन Hill Terai Dooars Plantation Workers Union Tindhare Mahanadi समष्टि जोनल कमिटिको सांगठनिक सभा घयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। सभामा Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिका सभापति सागर गुरुङ, भागोप्रमुख तिनधारे महानदी समष्टिका सभापति राजीव थापा र अन्य नेताहरूले वक्तव्य राखेका थिए। सभाको क्रममा समष्टिका 12वटा शाखा कमिटिका प्रतिनिधिहरूले आफ्नो शाखाको रिपोर्ट प्रस्तुत गरेका थिए। भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिको त्रयवार्षिक साधारण सभा आगामी 12 अप्रेल 2025 को दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजना गरिने कार्यकारी अध्यक्ष कुमार भूषालले बताएका छन्। उक्त सभामा सम्पूर्ण सदस्य वर्गलाई उपस्थित भइदिने मूल सचिव पीके प्रधानले आह्वान गरेका छन्। उक्त सभामा भारतीय गोर्खा परिसंघ कालेबुङको निम्ति नयाँ कार्यकारी समितिको चयन प्रक्रिया गरिने पनि बताएका छन्।
भारतीय गोर्खा परिसंघ 2001 मा गठन भएको बादमा आज 25 वर्षमा प्रवेश गर्यो। यस वर्ष भारतीय गोर्खा परिसंघले गोर्खा महोत्सवको रूपमा पालन गर्ने घोषणा गरिसकेका छौँ र यो 2025 को देखि लिएर 2026 को 6 अप्रेलसम्म हामीले भारतीय गोर्खा देशव्यापी गोर्खा महोत्सवको रूपमा पालन गर्नेछौँ। यसै सन्दर्भमा हाम्रो कालिम्पोङ क्षेत्रीय समितिको गठन गरेको 3 वर्षभन्दा बेसी भयो, किनभने 3 वर्षको बाद हाम्रो उयो हुन्छ, कार्यकालको पिरियड हुन्छ र हामीले 21 सेप्टेम्बरमै यो समाप्त भएको थियो, तर अधिवेशनभन्दा 6 महिना पहिला एक विघटन गर्ने हाम्रो परिसंघको।
खरसाङको गिद्ध पहाड स्थित जीटीए को सचिवालयमा एमओडी सभासद प्रणाम रसाइलीको विशेष पहलमा हर्टिकल्चर र फ्लोरिकल्चर विषयमा एक सभा सम्पन्न भएको छ। सभामा भागो प्रमुख खरसाङ टाउन कमिटिका कार्यवाहक सचिव बिरबल पाखरिङ, खरसाङ अर्किड सोसाइटीका सभापति राम प्रधान लगायत विभिन्न कृषि र सामाजिक अगुवा उपस्थित थिए।
जीटीएद्वारा कृषकहरूलाई फ्लोरिकल्चरका सम्बन्धमा सुविधा र सरकारी सहुलियतको बारेमा जानकारी गराइएको थियो। सभामा आगामी अक्टोबर महिनामा जीटीएले फूल प्रदर्शनी आयोजना गरेर नयाँ आयाम सृजना गर्ने सुझाव प्रस्तुत गरिएको छ। खरसाङ अर्किड सोसाइटीका सचिव पासाङ शेर्पाले पत्रकारहरूसँग विस्तृत जानकारी गरी आदान प्रदान गरेका छन्।
आज हामी हर्टिकल्चर डिपार्टमेन्टका एमएडी सभा चर्चा हाम्रो यो फुल विषय अर्किड विषय कुराकानी भयो। अनि हाम्रा पोखरीबुङबाट पनि हाम्रो भास्करज्यू आउनुभएको थियो। त्यसरी नै हामी मिरिकबाट तपाईँको सुन्नु प्रवीण राई आउनु भएको छ। अनि साथै के अरे हाम्रो बिबी राई पनि आउनुभएको थियो। अनि हामी खरसाङ हर्टिकल्चर सोसाइटीबाट सबै सदस्य र म जेनरल सेक्रेटरी आएर हामी मिटिङ गऱ्यौँ र फुल विषय धेरै राम्रो चर्चा भयो। यसपालि हाम्रा एक्जिक्युटिभ हाम्रा श्रीमान अनित थापाज्यूले हामीलाई सहयोग गर्ने भएको छ। त्यसरी नै हाम्रा एमओडी प्रणव रसाइलीले पनि यस बारेमा धेरै नै हामीलाई आश्वासन दिनुभएको छ र भविष्यमा चाहिँ अब अर्किड चाहिँ यहाँ फ्लावर लगाउनेहरूलाई धेरै नै उन्नति हुन्छ जस्तो लाग्यो। र अब अरू कुरो त हामी के भनौँ, आजको मिटिङ यसै विषयमा भयो र धन्यवाद। यहाँ हाम्रो दुई
मणि खवास स्मृति प्रतिष्ठानद्वारा प्रदान गरिने चौथो मणि खवास स्मृति साहित्य पुरस्कार यस वर्ष मेदिनीपुर कोलकाताका कवि सचिन खवास प्रयासीलाई दिने निर्णय गरिएको छ। पुरस्कार चयन समिति जुरीले यस विषयमा निर्णय गरेको। पुरस्कार अलङ्करण समारोह आगामी 1 मईमा कदमतलाको ग्राम सहायक समिति भवनमा आयोजना हुनेछ। सचिन खवासका प्रकाशित कृतिहरूमा म दार्जिलिङ भित्र दार्जिलिङ खोजिरहेछु, पहाडको माया, अक्षर, शब्द र भाव जस्ता काव्यकृतिहरू रहेका छन्। यस वर्ष मणि खवास स्मृति साहित्य सम्मान पनि प्रदान गरिनेछ, जसमा साहित्यकार युवराज काफ्ले, गणेश कुमार प्रधान, बीबी ठकुरी र अन्य प्रतिष्ठित व्यक्तिहरूलाई सम्मान गरिने भएको छ। लिङचोम वरिष्ठ माध्यमिक विद्यालयको कौस्तुभ जयन्ती समारोहमा जिल्लापाल गेजिङ तेन्जिङ डी डिङचोङपा मुख्य अतिथि बनेर उपस्थित भएका थिए। 3 अप्रेलदेखि सुरु भएको जयन्तीका 9 दिनको कार्यक्रम अन्तर्गत खुला फुटबल खेल प्रतियोगिता आयोजित गरिएको थियो। पहिलो खेलमा दराप फुटबल क्लबले गेजिङ कलेजलाई 0-1 हराउँदै अघिल्लो चरणमा प्रवेश गर्यो। दोस्रो खेलमा याङताङ स्पोर्टिङ क्लबले माङसाबुङलाई हराएर अग्रस्थान पक्का गर्यो। महिला फुटबलमा बङतेन माध्यमिक विद्यालयले लिङचोमलाई हराउँदै अघिल्लो चरणमा प्रवेश गर्यो। जिल्लापालले विद्यालयको 75औं वर्षगाँठको अवसरमा विद्यालयलाई शुभकामना दिएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।